नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
सरकारबाट पाउने सहुलियत नपाएपछि आज विकलाङ्गहरूले महकुमा कार्यालय अघि जलाए आफ्नो प्रमाणपत्र। आगामी अगस्त महिनामा कालेबुङ सहरमा चक्काजाम गर्ने संगठनका अध्यक्ष छोटेलाल प्रसादको चेतावनी। अनि प्राकृतिक प्रकोपहरूको क्षतिको आँकडाको निम्ति एरियल सर्वे तथा सेटेलाइट सर्वे हुनुपर्ने विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई।
सरकारबाट आफूहरूले पाउने सहुलियत नपाएपछि आज विकलाङ्गहरूले महकुमा कार्यालय अघि धरना दिएर आफ्ना विकलाङ्ग प्रमाणपत्रहरू जलाएको छ।
दीर्घकालदेखि विकलाङ्गहरूले पाउने सहुलियत नपाएपछि यता पार्वती अपाङ्ग कल्याण संगठनले उनीहरूले पाउने सहुलियतको माग गर्दै धेरैचोटि यहाँको खण्ड विकास अधिकारी, महकुमा अधिकारी, जिल्ला शासक लगायत सम्बन्धित विभागहरूलाई ज्ञापन चढाएको थियो। उता विभागबाट भने कुनै प्रत्युत्तर नआएपछि पुनः संगठनले 10 दिनको समय दिँदै यदि 10 दिनभित्रमा सरकारबाट कुनै आश्वासन नपाए आफूहरू धरनामा बस्ने चेतावनी दिँदै पत्राचार गरेको थियो। तथापि सरकारबाट कुनै प्रत्युत्तर नआएपछि कालेबुङभरिका विकलाङ्गहरूले आज महकुमा कार्यालय अघि धरना दिएका छन्। उक्त धरनामा सिटोङ, फालुखोप, दलपचन, निम्बोङ, समथार लगायत विभिन्न ठाउँहरूबाट विकलाङ्गहरू फेला भएका थिए। उक्त धरनालाई सम्बोधन गर्दै सिटोङका विकलाङ्ग चन्द्रबहादुर खवासले विकलाङ्गहरूलाई सरकारले पशुतुल्य व्यवहार गरेकोले आफूहरू धरनामा उत्रिन बाध्य बनेको बताएका छन्।
पश्चिम बंगाल सरकारबाट विभाजित जति पनि विकलाङ्गहरूको निमित्त विभिन्न प्रकारका सुख सुविधा मूलक जे जति पनि सहुलियतहरू छन् ती सबै हाम्रो अधिकारभित्रको कुरो कहाँ जाँदैछ, यसको अनिवार्य रूपमा जवाब दिन पर्दछ आज एसडी महोदयले। अगर हाम्रो माग संविधानको अनुरूप छैन भने हामीलाई अहिलेको अहिले हामीलाई एरेस्ट गरेर चिसोमा सुताउन सकेको हुनुपर्छ। यस्तै प्रकारले अधिकारी पक्षबाट, शासक पक्षबाट, प्रशासक पक्षबाट अगर विकलाङ्गहरूको मौलिक अधिकारहरू दिनुमा यति साह्रो हिचकिचाहट उनीहरूले दिनुको लागि अगाडि अग्रसर हुँदैन भने, मन्जुर हुँदैन भने हामीले के गर्नुपर्ने त? अगाडिपट्टि हामीले बाटो पनि पाउनु पर्दछ। त्यति बेला हामीलाई प्रशासनिक कारवाही गर्नु पाउने छैन।
11 बजीबाट सुरु गरिएको उक्त धरनामा 1 बजेसम्म पनि महकुमा अधिकारीबाट कुनै प्रकारको आश्वासन नपाएपछि धरनामा बसेका विकलाङ्गहरूले महकुमा अधिकारी के राधिका अर्याल विरुद्ध नारा जुलुस लगाउँदै आफूहरूले सरकारबाट पाएको विकलाङ्ग प्रमाणपत्रहरू जलाएका छन्।
महकुमा अधिकारी मुर्दाबाद, पार्वती अपाङ्ग कल्याण संगठन जिन्दाबाद।
उक्त विषयलाई लिएर यता विधायक डाक्टर हर्कबहादुर छेत्रीसँग प्रश्न गर्दा उनले विकलाङ्गहरूको मागलाई सम्बन्धित विभाग समक्ष पुर्याउने बताएका छन्।
माने फुल सिम्प्याथी छ। अब यो विकलाङ्ग त छोड्नु, सकलाङ्गहरूलाई नै सरकारले हेरेको छैन हो। झन् विकलाङ्गहरूलाई त जसले प्रोटेस्ट नै ठिकसँग गर्नु सक्दैन के गर्छ बिचराहरूले। त यिनीहरूको आवाजलाई चाहिँ लिएर जानु चाहिँ हाम्रो काम हो। त्यसले गर्दा योपालि कलकत्ता जाँदा म विकलाङ्गहरूको पनि कुरा गर्छु।
विकलाङ्गहरूको यस धरना विषयलाई लिएर महकुमा अधिकारीसँग जान्न चाहँदा महकुमा अधिकारी राधिका के अर्याल आज कार्यालयमा उपस्थित थिएनन्।
महकुमा अधिकारीले कान खोलेर सुन्नुपर्छ। हामी आजदेखि एक महिना घर बसेर अफिस चलाउनु पाउँदैन, क्वार्टरमा बसेर अफिस चलाउनु पाउँदैन। हामी जति खेप आउँदाखेरि यहाँनिर महकुमा अधिकारी उपस्थित हुँदैन थियो। यो कालिम्पोङको जनताको लागि शर्मनाक कुरो हो।
यसरी नै सरकारलाई एक महिनाको समय दिँदै यदि एक महिना भित्रमा विकलाङ्गहरूले पाउने सहुलियत प्रदान नगरे आगामी अगस्त महिनामा कालेबुङ शहरमा चक्काजाम गर्ने भएको पार्वतीय अपाङ्ग कल्याण संगठनका अध्यक्ष छोटेलाल प्रसादले चेतावनी दिएका छन्।
आजदेखि आज हामी खाली हात जान्छौँ, तर एक महिना बादमा हामी कालिम्पोङको मेन रोडमा चाहिँ चक्काजाम चाहिँ हामी गर्नेछौँ।
लोवर बोङबस्ती टारी गाउँमा शिशु शिक्षा केन्द्र भवनको आज क्षेत्रीय सभासद सुनिल प्रधानको बाहुलीबाट शिलान्यास गरिएको छ। लोवर बोङबस्ती टारी गाउँमा विगत 2003 देखि उर्मिला शर्माले महानन्द पौडेलको घरमा शिशु शिक्षा केन्द्र खोलेर पढाउँदै आइरहेकी थिइन्। यसरी 2003बाट सुरु गरेर उनले सम्बन्धित विभाग समक्ष केन्द्र भवनको निर्माण गरिदिने माग गरिरहेकी थिइन्। यसै क्रममा जीटीए पक्षबाट क्षेत्रीय सभासदले पनि कागजी कार्य गरिरहेका थिए भने यस वर्ष भवन निर्माणको निम्ति सरकारबाट 9,08,000 रुपैयाँ पास भएर आएपछि आज सभासद सुनिल प्रधानको बाहुलीबाट उक्त भवनको शिलान्यास गरिएको छ। उक्त विषय लिएर क्षेत्रीय सभासद सुनिल प्रधान अनि स्कुल प्रभारी उर्मिला शर्माले थप प्रकाश पारेका छन्।
यस क्षेत्रमा धेरै दिनदेखि यहाँनिर शिशु शिक्षा केन्द्र एसएसके जो भनिन्छ यहाँ चलाइराखेका थिए है। र यहाँ लोवर टारी गाउँमा र यहाँ चाहिँ प्रायः के थियो भने एकदमै घरको असुविस्ता थियो र यहाँ एकजनाले यो जुन घर दिनुभएको थियो त्यस घरमा हामीले शिशु शिक्षा केन्द्र चलाइरहेको थियौँ र एकदमै फ्रुटफुल्ली एकदमै राम्रोसँगले यो शिशु शिक्षा केन्द्रले काम गरिरहेको थियो र यसको देखरेखको कारणले गर्दाखेरि चाहिँ जिटिएको पक्षबाट हामीले पहल गरेर चाहिँ आज यो शिशु शिक्षा केन्द्रको शिलान्यास भयो है। यसमा चाहिँ तपाईँको 9,08,000 रुपियाँ अनुमोदन भएको छ पैसा र 9,08,000मा चाहिँ तपाईँको डिपार्टमेन्टल्ली 5,06,000को चाहिँ तपाईँको मेटेरियल्स आउँछ र 4,02,000मा चाहिँ लेबर गरेर चाहिँ यहाँ यो काम चाहिँ यो एउटा एसएसके शिशु शिक्षा केन्द्रको एउटा कमिटी छ, त्यस कमिटीद्वारा चाहिँ यो कार्य चाहिँ यो भवन चाहिँ निर्मित हुन्छ।
हजुर, कहिलेदेखि हुन्छ यो?
आजदेखि नै शिलान्यास भएको, अब आजदेखि नै सुरु भइहालेको छ।
यो कुन चाहिँ योजना अन्तर्गत पर्छ?
यो तपाईँको एजुकेसन डिपार्टमेन्टको बाट आउँछ।
हजुर, कहिलेसम्ममा कम्प्लिसन हुने यो?
यो अलमोस्ट तपाईँको यो 7-8 महिनामा कम्प्लिट भइसक्छ।
त्यसले गर्दा यसपल्ट चाहिँ हामीले कलकत्ता गयौँ, सर्वशिक्षा अभियानलाई, सर्वशिक्षा मिसनलाई हामीले फाइट गऱ्यौँ, हामीले मिनिस्टरहरू भेट्यौँ, जिटिए चिफलाई हामीले झिझायौँ। त्यसो गर्दा चाहिँ यो चाहिँ हाम्रो जुन पैसा आएको चाहिँ सर्वशिक्षा मिसनबाट आएको पैसा हो र यो पैसा आएको चाहिँ हाम्रो 2013मै हो। अहिले यो आएर ब्लक भएको थियो हाम्रो यो पैसा। गर्दा गर्दै अहिले हाम्रो यसपालि चाहिँ हामीले जुन यो पैसा हाम्रो हात पर्यो र छिटोभन्दा छिटो हाम्रो यो कामलाई हामीले स्कुल कम्प्लिट गरेर चाहिँ अब नानीहरूलाई असल शिक्षा दिन्छौँ भन्ने एउटा भावनाले चाहिँ हामीले यो आज जमर्को कसिरहेका छौँ।
पहिरो सम्बन्धी राज्य र जीटीए को आँकडा भिन्न भिन्न रहेको छ भन्ने कुराको स्पष्टीकरण दिँदै जीटीएले प्रत्येक पहिरोग्रस्त क्षेत्रहरूको भ्रमण र निरीक्षण गरिरहेको बताउँदै निरीक्षण बिना सही आँकडा निस्कन नसक्ने विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
यो दुर्घटना, यो प्राकृतिक प्रकोपको जुन कुरा उठ्यो र यो आँकडाको कुरा आयो, राज्य सरकारले एउटा भन्दैछ, जीटीले अर्को भन्दैछ भन्ने, त्यसको अलिकति ब्याकग्राउन्ड चाहिँ दिउँ, किनभने नघुमिकन क्षयक्षति भएको ठाउँलाई आफैले नहेरिकन त ठिक फिगर दिन सकिँदैन। अब हामीले यस्तो यस्तो ठाउँ देख्यौँ जहाँनिर राज्य सरकारको मेसिनरी पुगेकै छैन, यस्तो यस्तो ठाउँ देख्यौँ जहाँनिर सरकार छ भनेर उनीहरूलाई अनुभव गर्ने कुनै काम भएको छैन। योपालि एउटा तारपोलिन पुर्याएर लिएर जाँदाखेरि पनि उनीहरूलाई खुसी लागेको त्यस्तो दुर्घटनाको समयमा त्यस्तो ठाउँ पनि रहेछ।
यसका साथै यस्ता प्राकृतिक प्रकोपहरूको क्षतिको आँकडाको निम्ति एरियल सर्वे तथा स्याटेलाइट सर्वे हुनुपर्ने पनि विधायक डाक्टर छेत्रीले माग गरेका छन्।
आज हामी तोदे, ताङता, कुमाई, लाभा, यो कोलाथाम, यो ठाउँहरू घुमेर हेर्दाखेरि हामी ढाड गाउँ, गैरी गाउँ, रिसप, लोवर रिसप घुमेर हेर्दा हामीलाई के लाग्दैछ भने एडमिनिस्ट्रेसनले आफ्नो पहिला कुरो त मान्छे पुरा पठाउनु चाहेको छैन। यस्तो ठाउँहरू छ जहाँनिर सरकार पक्षको कोही पुगेकै छैन हगि। अनि एउटा त विभागको पनि आफ्नो असुविधा छ, 50% भन्दा बेसी एम्प्लोइ नै छैन, भ्याकेन्ट पोस्टहरू छ। जति पुगेको छ भने बरु पार्टीकै पक्षबाट मान्छेहरू ज्यादा पुगेको छ। र यो सर्वे यसरी गरेर हुँदैन। हामीले जे जति बुझ्यौँ यो सर्वे खासमा कि चाहिँ सेटेलाइट सर्वे हुनुपर्ने हो, होइन भने पनि यस्तो ठुलो ठुलो दुर्घटनाहरू हुँदाखेरि जसरी केन्द्रीय मन्त्रीहरूले, राज्यकै मन्त्रीहरूले पनि एरियल सर्वे गर्छन्। यो एरियल सर्वे हुनुपर्ने ठाउँ हो र मात्रै कस्तो खालको ड्यामेज भएको छ त्यो थाहा पाइन्छ।
जोलोजिकल सर्वे अफ इन्डियाले हाल यस भेगमा गरिरहेको कामसँगै केन्द्रीय मन्त्रीको भ्रमणमा पनि असन्तुष्टि व्यक्त गर्दै राजनैतिक रूपमा आफूहरूले समर्थन गर्दा गर्दै पनि केन्द्र सरकारले पहाडलाई हेला गरेको पनि विधायक डाक्टर छेत्रीले बताएका छन्।
हामी सुन्छौँ जोलोजिकल सर्वे अफ इन्डिया पनि आएको छ भनेर भनेको सुन्छौँ। जोलोजिकल सर्वे अफ इन्डिया चाहिँ मिरिकमा स्टडी गर्ने अरे अनि कोलाथाम जाने अरे भनेर सुनिन्थ्यो। अहिलेसम्म हामीले कालिम्पोङमा कहाँ काम गर्दैछ जोलोजिकल सर्वे अफ इन्डियाले थाहा छैन हामीलाई। एउटा भएको एनडीआरएफको टिम पनि लाभामा बसेको छ, कुनै काममा तिनीहरूले सहयोग गरेको छैन भनेर त्यहाँबाट कम्प्लेन आउँदा मैले डिएमलाई फोन गरेँ। यो अस्तिको दिनको कुरा हो। अनि डिएमले मलाई भन्नुभयो उनीहरू एकदम फर्किने हतारमा छ, उनीहरू त कामै गर्नु चाहेको छैन, राज्य सरकारले उनीहरूलाई जानु नदिएर रोकेर राखेको छ भनेर। अब यो बुझ्न सकिएन कि जोलोजिकल सर्वे अफ इन्डिया जस्तो विभागले यति बेला चाहिँ यो ठाउँको राम्रोसँग अध्ययन गरेर एउटा सलिड सजेसन दिनुपर्ने एडमिनिस्ट्रेसनलाई, अनि आम जनतामा पनि त्यो कुरा पुग्नुपर्ने। तर हामीले जोलोजिकल सर्वे अफ इन्डिया न्युजमा देख्यौँ, मान्छे पनि देखेको छैनौँ, कहाँ के गर्दैछ हामीलाई थाहा छैन। हामीलाई अझ मन दुखेको ठाउँ चाहिँ अर्को चाहिँ कहाँ छ भने केन्द्रीय मन्त्री आएर घुमेर गए, मिरिकमा राम्रोसँग हेरे होला, कालेबुङमा त 8 माइलको हेरेर त्यसको बादमा उनी माथि आर्मी क्याम्पमा गएर त्यो दिन फर्के। तर यो नेसनल डिजास्टर हुन सक्ने घोषणा गरेर यसलाई राष्ट्रिय स्तरमा यसलाई ध्यान दिएर यसको समाधान गर्नु जानुपर्नेमा यसलाई खालि एउटा मन्त्री आएर घुमेर एउटा प्याकेज पनि घोषणा नगरिकन त्यतिकै भुलेर गएको जस्तो छ। अब के रिपोर्ट माग्छ उनीहरूले? पहिला त मान्छेलाई रिलिफ दिनु पर्यो। त्यति बेला हामीलाई भनियो इन्टर मिनिस्ट्रियल टिम पठाइन्छ भनेर, तर आजसम्म हामीले इन्टर मिनिस्ट्रियल टिम भनेको कता चाहिँ देखेको छैनौँ। ठिक छ, एक्ज्याक्ट एस्टिमेट गर्नुको लागि हामीलाई टेक्निकल मान्छे चाहिन्छ, मानिलिउँ त्यो, तर राहतको लागि त इमिडिएट डिक्लेरेसन त गर्नु सक्छ एउटा केन्द्रीय मन्त्री आउँदा, हामी त्यही त आशा गर्छौँ। तर केन्द्रीय मन्त्रीबाट पनि त्यो भएन। यो देख्दाखेरि हामीलाई अलिकति हेलै गरेको जस्तो देखेको छ केन्द्र सरकारले पनि, अहिलेको केन्द्र सरकारले पनि। माने हामीले राजनैतिक रूपमा समर्थन गर्दा गर्दै पनि हामीले कुनै त्यस्तो प्रकारको माने आशा गरेको जस्तो केही पाएनौँ। आज यो दुर्घटना घटेको झन्डै महिना दिन नागी पुग्न आँट्यो। महिना दिन पुग्नु आँट्दाखेरि हामीले एउटा सानो प्याकेज केन्द्र सरकारबाट पाएको छैनौँ। बरु राज्य सरकारले आएर कमसेकम उता मिरिकपट्टि त 4-4 लाखको डिजास्टर म्यानेजमेन्टको चेक बाँड्ने काम भयो भनेर सुन्यौँ अघि।
यसरी नै क्षेत्रीय सांसद एसएस अहलुवालियाको निष्क्रियतामाथि पनि उनले आपत्ति जनाएका छन्।
आज हामीले भनौँ भने कालेबुङमा आलुवालियाले देखेनौँ, हाम्रो एमपी देखेको छैनौँ हामीले। त्यो एक दिन केन्द्रीय मन्त्रीसँग आयो, उसको त कन्स्टिट्युन्सी हो नि, यो जम्मै कुना काप्ची ऊ घुमेरै उ गर्नुपर्ने हो नि। यति बेला मधेसमा बस्ने दरकारै छैन नि उसलाई, किनभने सिलगढीमा नक्सलबाडीमा फाँसी देउमा कुनै दुर्घटना घटेको छैन, त्यहाँ किन ऊ समय बर्बाद गर्छ? तोदे ताङतादेखि लिएर ऊ त यता कोलाथाम डाँडगाउँहरूतिर पुग्नुपर्ने हो यति बेला। अनि त्यहाँको जायजा लिएर एमपीको हैसियतले उसले के गर्नु सक्छ त्यो गर्नुपर्ने हो नि है। अनि एकापट्टि हामी एमपीको पनि त्यही व्यवहार देख्छौँ, दलको पनि त्यही व्यवहार देख्छौँ। हामीले अहिलेसम्म केन्द्रबाट केही पाएको छैनौँ। तर अब सायद पार्टी जान्छ एउटा दल बनाएर र आफ्नो रिपोर्ट राख्छ, रिपोर्टपछि के गर्छ त्यो हामी भन्नु सक्दैनौँ। केही न केही त अवश्य दिन्छ होला सरकारले, तर यो बिचमा सरकारले हामीलाई कसरी हेर्छ भन्ने उनीहरूको मनोभाव चाहिँ क्लियर देखियो नि। यो मनोभावको पो हामीलाई दुःख पनि लागेको त्यो हो नि। अरू ठाउँ आपदा हुँदाखेरि देख्ने बित्तिकै घोषणा हुन्छ, हाम्रो केन्द्रीय मन्त्री घुमेर गएर पनि चिसो नि तातो केही न केही छ। अनि त्यो चाहिँ हामी चाहिँ एकदमै अब विरोधकै दल हो भने पनि यति बेला आपदामा समर्थक र विरोधी भन्ने छुट्याउनु हुँदैन भने हामी त झन् समर्थक दलमा पर्यौँ। अनि समर्थक दलसँग यो व्यवहार हुन्छ भने अरू के आशा राख्न सकिन्छ सरकारसँग? यति बेलै त हो सरकारले गर्नुपर्ने।
एमपीले।
र एज एमएलए मेरो कन्स्टिट्युएन्सीमा जुन पाराले मान्छेले दुःख पाएको मैले देखेको छु र त्यहाँनिर एमपीको निष्क्रियता पनि देखेको छु हगि, र खालि यतिजना मान्छे त्यहाँनिर यति नोक्सान भएछ भनेर केन्द्रीय मन्त्रीलाई खबर गर्नु मात्रै चाहिँ त्यो चाहिँ होइन। त्यसो त एमएलएले पनि त बिडिओ अफिसमा बसेर या एसडी अफिसमा बसेर इन्फर्मेसन जम्मा गरेर जाँदाखेरि भयो नि। तर उनीहरूकोमा पुगेर सिइङ is believing भन्छ नि अङ्ग्रेजीमा, उनीहरूकोमा पुगेर हेरेर कति ड्यामेज भएको रहेछ बुझेर त्यहाँदेखि त हामी सरकारको अगाडि यो कुराहरू उठाउन सक्छौँ। यति ड्यामेज भएको छ, मैले आफैले हेरेर आएको, म आफै गएर आएको, यस्तो असुविधामा छन् मान्छेहरू भन्ने कुरा भन्न सकिन्छ नि।
अनि जनप्रतिनिधि भएपछि त अन्त सरकारको प्रतिनिधि होइन नि त। सरकार प्रतिनिधि हो भने पो डिएमकोबाट रिपोर्ट लियो, त्यहाँदेखि चुप लागेर बस्यो, एसडिओकोबाट रिपोर्ट।
पहिरोमा प्राणको क्षति मिरिकमा बढी भए तापनि जेठा सम्पत्तिको क्षति भने कालेबुङमा बढी भएको कुरा उनले थप बताएका छन्।
अब फोकस योपालिको दुर्घटनाको मिरिकमा रह्यो, एकै ठाउँमा धेरै मान्छे मरेको कारणले। त्यसपछि केन्द्रीय मन्त्री पनि पहिला त्यहाँ गए, त्यहाँदेखि कालेबुङ आए। कतिजना मर्यो त्यो मात्रै हामीले ध्यान दिएर हेऱ्यौँ पहिला, र जहाँ धेरै ज्यानको क्षति भयो त्यहाँ क्षति बेसी भयो भन्ने हामीले हिसाब लगायौँ। तर कालिम्पोङको विभिन्न इलाका घुमेर हेर्दा मलाई लाग्यो खरसाङमा चाहिँ एउटा कन्सन्ट्रेटेड ठाउँमा, विशेष ठाउँमा मिरिकमा बेसी दुर्घटना घट्यो। ज्यानको त्यहाँ बेसी नोक्सानी भए पनि सम्पत्ति माल मत्ताको क्षति चाहिँ कालेबुङमा सबभन्दा बेसी भएको छ। जस्तो कालेबुङमा पनि हामीले कोलाथामहरूको नाम हाइलाइटमा आयो, किनभने 4 जनाको लास अहिलेसम्म पाइएको छैन त्यहाँनिर। त्यहाँदेखि यो 8 माइलको पनि कुरा आयो जहाँ एनडिआरएफकोहरूले पनि डेड बडी पाउनु सकेन। तर अस्तिको दिन म तोदे ताङता घुम्न गएँ र तोदे ताङतामा हेर्दाखेरि सायद जसरी 38 नम्बर समष्टि कागे लिङ्से यो कोलाथाम इलाका पर्ने सबभन्दा बेसी क्षति भएको भनेर हामी भन्छौँ।
सदा वर्ष झैं यस वर्ष पनि मोर्चा महकुमा समितिले 27 जुलाईको दिन शहीद दिवस पालन गरी शहीदहरूलाई श्रद्धाञ्जली चढाउने भएको मोर्चा महकुमा महासचिव कुमार चामलिङले बताएका छन्।
27 जुलाई सधैँ चाहिँ भव्य रूपमा मनाइनेछ। हिजो मात्र अध्यक्ष श्रीमान विमल गुरुङज्यूसँग यो विषयमा अलिकति हाम्रो छलफल भयो र उहाँले भन्नुभएको छ योपालि पनि सधैँ चाहिँ मनाउनु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि आज हाम्रो सभा पनि राख्यौँ 27 जुलाईको विषय लिएर र यसमा विभिन्न हाम्रो सङ्गठन पार्टीका युवा नारी मोर्चा, विद्यार्थी मोर्चा, केन्द्रीय समिति सभासद र कालिम्पोङ म्युनिसिपालिटीका काउन्सिलरहरू पनि उपस्थित रहनुभएको थियो। र हामी भोलि चाहिँ हामीले कसलाई के जिम्मा दिनुपर्ने हामी एउटा तय गर्छौँ, कमिटीहरू तय गरेर उहाँहरूलाई जिम्मेवारी लाउनेछौँ। र हामी 10 बजी
के छ रूपरेखा चाहिँ तपाईँको भयो भने?
चाहिँ हामी शहीद वेदीमा हामी सधैँ चाहिँ भेला हुनेछौँ र हाम्रो कार्यक्रम लगभग 2 घन्टाभित्र हामी 2 बजीसम्म हामीलाई टाइम दिनुभएको छ, 10:30देखि 2 बजीसम्म। त्यो समयभित्रमा चाहिँ हामी हाम्रो यो कार्यक्रम हामी सक्नेछौँ र हामीले विभिन्न समष्टिलाई पनि हामीले निम्ताएका छौँ र यहाँबाटै आज हामी प्रेसद्वारा नै आज हामी हाम्रो जति पनि शहीद परिवारहरू हुनुहुन्छ उहाँहरूलाई सो दिन 27 तारिकको दिन चाहिँ शहीद वेदी तोपखानामा आएर यो हाम्रो कार्यक्रमलाई सफल बनाइदिन हामी यहाँहरूलाई अनुरोध गर्छौँ।
दिल्लीको एक सामाजिक संस्था गुजले दार्जिलिङ क्षेत्रका पहिरो पीडितहरूको निम्ति पठाएको राहत सामग्री यता हिल सोसियल वेलफेयर सोसाइटीले पीडितहरूलाई प्रदान गरेको छ।
दिल्लीको एक सामाजिक संस्था गुन्जले दार्जिलिङ क्षेत्रका पहिरो पीडितहरूको निम्ति पठाएको राहत सामग्री यता हिल सोसियल वेलफेयर सोसाइटीले पीडितहरूलाई वितरण गरेको छ। पीडितहरूको निम्ति 2 ट्रक आएको राहत सामग्री हिल सोसियल वेलफेयर सोसाइटीले मिरिक क्षेत्रका ह्युमन वेलफेयर सोसाइटीलाई हस्तान्तरण गरेपछि उक्त सोसाइटीले मिरिक क्षेत्रका पीडितहरूलाई वितरण गरेको थियो। यता कालेबुङ क्षेत्रका 8 माइल, 6 माइल, भालुखोप, दन्ते, सालेबुङ, लाभा, रुमतेक, रबेक आदि क्षेत्रका लगभग 500 भन्दा अधिक पहिरो पीडित परिवारहरूलाई राहत सामग्री प्रदान गरेको छ। राहत सामग्रीमा 38 क्विन्टल चामल, 430 केजी आटा, 50 केजी चिनी, 500 वटा ब्ल्याङ्केट, सिनपोलिन, म्याट्रेस, कपडा आदि रहेको छ। उक्त राहत सामग्री हिल सोसल वेलफेयर सोसाइटीका सचिव शोभा छेत्री, सुनिता गजमेर, प्रवेश गुरुङ, गोविन्द प्रधान आदिको उपस्थितिमा वितरण गरिएको थियो। उक्त सामग्री गत 14 जुलाईदेखि 18 जुलाईसम्म वितरण गरिएको सचिव शोभा छेत्रीले जानकारी गराएकी छन्।